हुँदो रहेछ त। अनि मम्मी कहाँ हुनुहुन्छ नि? माथि हुनुहुन्छ। ल मम्मीलाई एकचोटि जोरदार ताली बजाइदिनु त, हेर्नु यति मिठो भाका गाउनुहुन्छ। म एउटा कुरा चाहिँ आज यो अछाममा आउँदै गर्दा मैले फेरि अध्यक्षज्यूलाई केही कुरा जोड्न पुगेँ। यहाँ एउटा सङ्गीत क्लासको पनि आवश्यकता रहेछ होइन। यो वडाको एउटा कुनै स्कुलमा चाहिँ एउटा सङ्गीत क्लासको अनिवार्य आवश्यकता देखेँ, किनभने धेरैजना यहाँ बहिनीहरू पनि हुनुहुन्छ, कतिपय डराएर पनि अगाडि आउन खोज्नु भएको छैन, लाजले पनि अगाडि आउनु भएको छैन। अझै हाम्रो अछामतिर अलिकति दैलेखतिर यो पहाडी भेगतिर के पनि रहेछ भने तपाईँको घरबाट छोरी मान्छेले गीत गाउनुहुन्न भन्ने खालको छुट्टै एउटा संस्कार पनि रहेछ। त्यो डरले कतिपय आमा बाबुको डरले अनि भाइ बहिनीको यताउताको डरले पनि आउनु भएको छैन हो। त्यही भएर यो प्रथालाई चाहिँ हटाउनुपर्छ, एकचोटि हटाउनुपर्छ भने जोरदार ताली पिट्नु। किनभने अहिले 21औं शताब्दीमा पनि तपाईँ हाम्रा चेलीबेटी हामीले भन्ने गरेका छौँ, हाम्रा नेताजीहरूदेखि लिएर हाम्रा सबै जति पनि बुद्धिजीवीहरू के भन्छौँ भने छोरा र छोरी बराबर हुन्, अधिकार बराबर पाउनुपर्छ। अब छोराले दसवटी जोइ ल्याए पनि केही छैन, म तिरौँला, जग्गा बेचेर तिर्छ बाउको भनिदिन्छ, तर छोरीले सानो गल्ती गर्नुपर्छ, घरबाट निकाल्नुपर्छ त्यसलाई, हो कि होइन? के छोराको मात्रै सर्वस्व गल्ती माफी हुने छोरीको नहुने हुन्छ? कतिपय समस्याहरू पछिल्लो क्रममा अझै मैले भन्नुपर्दा यहाँ बुढा लाउरे भएका, बुढा चाहिँ कमाउन गएका, कतिपय नभएकाले झन् समस्या भएको छन्। कस्तो रहेछ भन्नुहुन्छ एउटा कहानी सुन्नुहोस्। बेलुकापल्टि कसैले मेसेजमा हाई लेख्यो, उताबाट हाई लेखी, यताबाट बाई लेखिने छैन, त्यो बाई लेख्ने हुँदै हुँदैन। हाई हाई चल्यो, केही दिन हाई चल्यो, त्यसपछि हाई भयो, के भयो? सट्ट बुढी कहीँ अर्कोतिर गई, बड्डाले पठाएको पैसा कता गयो कता गयो। बेलुका आउने बेला न बुढी छ न पैसा छ न केही छ, 4 वर्ष मलेसियामा मजाले भारी बोक्छ, एसीमा अब क्या गरौँ, गालु गरेर नमिल्ने समस्या के छ भन्ने कुरालाई नि मध्यनजर गरेर सबैजना पीडित हुनुहुन्छ, महिलादेखि पुरुषसम्म, उपायदेखि पुरुषसम्म सबै पीडित। यो समस्या यही छ, तपाईँहरूले एकचोटि ताली पिटिदिनुहोस्, कसैले यस्तो नगर्नु होला। कलाकार काठमाडौँबाट ल्याउँदाखेरि 50,000 खर्च गर्न पर्छ, तर हाम्रा कलाकारहरू कता पर्छ पर्छ। नजिकको तीर्थ हेला हेर्नुहोस् है, सबैजनाले एकचोटि जोरदार ताली पिट्नु। तीर्थ हेला हुनु हुँदैन, मन्दिरको अगाडि भन्नै पर्ने, सबैले कुरा गर्नै पर्ने, यो ठाउँमा आउनै पर्ने, प्रत्येक ठाउँ कुना कन्दरा टोल बस्तीमा गएर नभई नभई खोजी गर्छ, सबैले गीत गाउनै पर्ने, धेरै टाढा जानु पर्दैन, कसैले भनेको धोका पनि खानु पर्दैन, कसैकी छोरी भाग्दिनन्, दायाँ बायाँ लाग्दिनन्। तपाईँ नजिकै तपाईँकै छिमेकी जिल्ला सुर्खेत जिल्लामा गएर आफ्नो प्रतिभा देखाउन सक्नुहुन्छ। एकचोटि नव इन्द्रेणी कार्यक्रममा यस्ता प्रतिभाहरूलाई स्वागत छ भन्दै जोरदार ताली सबैजनाले हामी कुरा गर्नेछौँ। बेलामा प्रतिभालाई सम्पर्क नम्बर, आयोजक टिमलाई सम्पर्क नम्बर टिपाइदिनु होला र तपाईँहरूसँग हामी एकैछिनमा जोडिनेछौँ भन्दै अहिलेको लागि पुनः फेरि अर्को प्रतिभा हुनुहुन्छ भने अगाडि बोलाउन चाहन्छु म। खोइ हुनुहुन्छ पारो नेपाली, कता हुनुहुन्छ? पारो नेपाली हुनुहुन्छ भने अगाडि आइदिनु होला। पारो कता हुनुहुन्छ? परू सरी, यो पारो भन्नुभयो भने परू। ए उहाँ त भर्खरकै सायद 16 वर्षकै कलाकार जस्तो मलाई, 16 वर्षकै हुनुहुन्छ कि जस्तो लाग्यो मलाई। ए त्यही त नि। ल एकचोटि हाम्रो 16 वर्ष कलाकारको लागि जोरदार ताली पिटिदिनुहोस् त। अलि उता हजुर, मैले नमस्कार गरेको छु। सन्चै हुनुहुन्छ? आज के के गाउनु भन्नुभएको छ त? देउडा कि देउडा? दुईटा गाउनुहुने हो, देउडा र देउडा? ल गाउनु। ठाडी भाका, ठाडी भाका हो। घरमा को को हुनुहुन्छ? घर को को हुनुहुन्छ हजुरको घर? आज को को आएको छ नि हेर्नु। एक्लै हो तपाईँ? साथी छैन घर? किन छोरी बाहिर गयो कि के? ठाउँ ठाउँ जानु। ए ठाउँ ठाउँ पनि एकचोटि उहाँको ठाउँ ठाउँको लागि जोरदार ताली पिटिदिनुहोस् त दर्शकहरू। ए भर्खर बुढा घरै छ? बुढालाई घर राखेर तपाईँ आउनुपर्छ त। ए ठिकै छ, ल ए ल त नि ठिकै छ। यो कार्यक्रम हेर्नु भएको छैन, आज उहाँको बुढीले गीत गाउनु लाग्नु भएको छ, हाम्रो दिदीले आन्टीले गाउनु लाग्नु भएको छ। कति वर्षको हुनुभयो अहिले? 45 वर्ष। त्यो माल्दा र रोपेको दिन जन्मिनु भएको होइन त? हो हो, माथिल्लो घर रोपेको दिन जन्मिनु भएको होइन नि? होइन। एकचोटि जोरदार हाम्रो दिदीको लागि जोरदार ताली बजाउनु होला। पक्कै पनि अहिले उहाँले ठाडो भाका प्रस्तुत गर्ने भन्नुभएको छ। समग्र यो प्रतिभा हामीसँग प्रतिभाले कुनै बाधा पनि भन्दैन, भुल पनि भन्दैन। प्रतिभा जोसँग छ त्यो प्रतिभा देखाउने हुन्छ। अहिलेको लागि परो नेपालीको लागि यो मिठो प्रस्तुति यहाँको माझमा सुरु लगाइदिनु।
विमला लम्सालको प्रस्तुति जाँदैछ यहाँबाट पछि।
देउडा गाउनु हुन्छ नि।
देउडा गाउने। मलाई यो गीत सुनेको रिस उठ्छ क्या, तर कुनै ठिक मान्दैन होइन।
बुझ्न राम्रो लाग्छ।
ढाडमा लगाएर लाग्छ के।
जय भिजिगेन।
साउन्ड रेकर्ड हुन्छ।
यिनको नाम के हो? यिनको गणेशन जुगा गणेशन।
भुलुगा होइन।
गणेश जुगा।
सब भिजाइदियो यार।
खोइ। लामो लेन्स।
अस्ति हिमालय क्यामेरा होइन। ए बवाल खिचिरहेको त अस्ति के गर्मी भएर हो नि।
त्यो लेन्स मिलाउन नजानेर।
पानीले बिगारेर
यी गुरु पऱ्यो हेर्नु न त्यो।
त्यो उता राखेन नि त। साउन्ड सिस्टम हजुरको होइन उता ल्याए।
सब।
यो यतिको हजुर कति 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 वर्षको हुनुभयो हजुर?
50 भयो।
50 वर्ष भइगयो, थाहा छ कि छैन? ए ठ्याक्कै थाहा रहेछ। ल हेर्नु, 50 वर्षको उमेरमा पनि यसरी गीत गाउन आउनु भनेको त के नराम्रो हो त? भोलि उहाँको ट्याक्क टिभीमा बज्छ, यति बेला हेर्नु होला मैले गीत गाएको कस्तो रहेछ। आज कुन भाका गाउनुहुन्छ? ठाडो भाका। एकचोटि दुईजनाले ताली पिटिदिनुहोस् यहाँ यो जोडीलाई।
भात खाने थाल फुटो, भात खाने कडी फुटो। हे भात खाने थाल फुटो, पानी खाने कडी फुटो। बाबाको जोरम छ भाइको आमाको। हे आमाको काउ छुटो, बाबाको जरम त छुटो।
बस्ने बस्ने भन्दै नि हुन्छ एकजना त्यहाँ।
आमाको काउ छुटो, बाबाको जरम त छुटो।
त्यहाँ जोडी राखेन।
को मसी खाने रन्डीहरू।
आमाको काउ छुटो, बाबाको जरम त छुटो। जति नेता चुन्ने पनि आमाको जीवन छ। हे आउँदैन विकास जति नेता चुने पनि।
के
हे आउँदैन विकास जति नेता चुने पनि।
बहिनी भाइ गाउँको नाम दिइदिनु।
कन्याले केही गर्ने छैन पहिलो मानव आशा। कोहीको मानौ आशा गर्नाले फुल फुल्ने छैन। हे कोहीको मानौ आशा गर्नाले फुल फुल्ने छैन। के खाने हो भात खेतबारी पहिराले लैगो। हे के खाने हो भात खेतबारी पहिराले लैगो।
के चप्पल दिदी हेर्नु न। प्रकाश है, तेरो पार्ट बनाउनु दिएछ घर जाँदाखेरि भोलि सिधै जाने मिल्ने। ओके।
जानेको सिकाउनु भयो मानव धन्यवाद।
ओहो क्या बात।
सबलाई धन्यवाद जानेको सिकाउनु भयो।
म चाहिँ
ल धन्यवाद। तपाईँलाई डर लागिरहेको छ?
भेटाएपछि चाहिँ तत्काल लिन्छौँ फेरि।
लाज लाग्यो कि डर लाग्यो?
बाँसुरी बजाउने
अँ
होइन, यता अगाडि क्यामेरातिर हेर्दिनु, तपाईँ नहल्लिनु त, एकैछिन उभिनुहोस् है यहाँनिर।
को त्यो जागर दाइले ठुलो बजाउनुहुन्छ, मादल हुन्छ, बाँसुरी हुन्छ।
घरबाट को को आउनु भएको छ यहाँ?
के मादल बजाउन लाग्यो?
अँ
मादल त हेरिएले ताल मैले गाउने तालमा बजाउने बजाउनु हुँदो रहेछ, त्यो स्टुडियो तालमा त आउँदो रहेछ।
मम्मी बहिनी कता हुनुहुन्छ? मम्मी यहाँभित्र हुनुहुन्छ उहाँ हो?
बाँसुरी त्यो बोक्ने बजाउनु लगाउनु न।
ए भनेपछि अप्ठ्यारो मम्मीको त मान्नुभयो होइन नि, कोही रिसाउँछन् भन्ने त छैन।
महेन्द्र सरलाई मैले भनिहालेँ।
ल त्यसो म त ल
बुवा रिसाउनु त हुन्न, हुन्न। कहाँ पढ्नुहुन्छ त तपाईँ?
यही बिन्ता
कलाकार बन्ने सोच हो कि आज यसो नव इन्द्रेणीमा गाइदिउँ भोलि क्यामेरामा देखिन्छ भनेर
होइन, कलाकार बन्ने रहर छ कि
कलाकार बन्ने रहर छ होइन? एकचोटि बहिनीको लागि ल, जानकी बहिनीको लागि जोरदार ताली पिटिदिनु त सबैजनाले।
रहर छ के रहर
ताली भनेपछि अलिक जोरसँगै पिटिदिनु होला, किनभने तालीले नै मान्छेलाई अलिकति हौसला पुग्छ। कुन भाका गाउने?
आधुनिक।
आधुनिक भाका। ल बहिनीले अगाडि फर्केर गाइदिनु होला त्यहाँ अलिकति क्यामेरामा।
खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए।
यति नगरौँ गुरु, यो देखिन्छ त, यत्रो दामी देखिन्छ नि यतादेखि। हो यो
कसले राम्रो भन्ला नराम्रो भन्ला केही पनि सोचिन मैले, के पाएँ मैले के गुमाएँ, कति फाइदा भयो कति घाटा भयो केही पनि सोचिन मैले।
प्रेमलाई खुवाएर बाँसुरी प्रेम दाइसँग छ भनिसकेँ मैले बाँसुरी छैन रे। को त्यही देउडा खेलाडी, देउडा खेलाडी
हो मेरो हेर्ने बाटो पुरै छेकिएको छ, सास फेर्नै गाह्रो धड्कन रोकिएको छ।
नम्बर लिएर जाने पछि टेन्सन नगर।
हो मेरो हेर्ने बाटो पुरै छेकिएको छ, सास फेर्नै गाह्रो धड्कन रोकिएको।
प्रेम दाइको बाँसुरी बजाएको प्रेम दाइलाई देखाइनौँ ल। प्रेम दाइसँग थियो क्या बाँसुरी।
Hello hello.
कस्तो
सुरुवातमा चाहिँ के
धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनीलाई। प्रयास एकदमै मिठो छ र म एउटा कुरा तपाईँलाई सोध्नै पर्ने है, सबैजनाले यता हेरिदिनु होला। बहिनी, तपाईँ यो गीत गाउनुभयो नि, यो वास्तवमै के समस्या परेरै हो? यस्तो भएको कुरा त होइन।
नाइ।
थाहा नै
यो छाउपडीका कुराहरू पछिल्लो क्रममा आउँछन् होइन, बालविवाहका कुराहरू पनि जोडिन्छन्। यी कुराहरूलाई मध्यनजर गर्नलाई बहिनी, तपाईँ भर्खर 14 वर्षको हुनुभयो होइन, यो 14 वर्षको उमेरबाटै गीत गाउँदा यस्तो गीत गाउन थाल्नुभयो भने तपाईँ 16 वर्षमा घर आउनु न। यो सबैजनाले हेर्नु है। त्यही भएर मैले बहिनीलाई 20 वर्ष नपुगुन्जेलसम्म पढ्नु होइन, गीत गाउन त पठाउनु होला, काम गर्न पठाउनु होला, पढ्न पनि पठाउनु होला होइन, तर निगरानीमा चाहिँ राख्नु होला। कता जानुभयो आमा? हेर्नुहोस् है, यो खाली खाली थिए मनको दैलो तिम्रो नामले भरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए। ल भगवान्, समस्या ठुला छ नि यहाँ। त्यही भएर बहिनीको यो प्रतिभा हामीले एक त हाँसो मात्रै गरे, यसलाई एकदमै मिठो प्रतिभा, मिठो आवाज छ। बहिनीले क्लास लियो भने एकदम राम्रो आवाज आउन सक्छ र एकचोटि बहिनीको लागि जोरदार ताली पिटिदिनुहोस् त। भन्दै अहिलेको लागि भने म पुनः अर्को प्रतिभालाई बोलाउन चाहन्छु।
वा पऱ्यो गाउने क्या उयो बिचको गाउँछ।
हो ए
लालबहादुर विकजी हुनुहुन्छ।
आँखा देख्दैन, आँखा देख्दैन गुरु, हेर्नु त्यसले कति
एकजना हाम्रो लालबहादुरजी हुनुहुन्छ यहाँ। कति वर्षको हुनुभयो?
12।
12 वर्षको हुनुभयो।
अघि
तपाईँ यहीँ पढ्नु पनि हुन्छ?
पढ्नुहुन्छ, पढ्छु।
पढ्नुहुन्छ आफैलाई? ए भने कतिमा पढ्नु?
5।
5मा पढ्नुहुन्छ। ल हेर्नुहोस्, आज के छ प्रस्तुति हजुरको? गाउने कि नाच्ने कि भनेर भन्नु त नमिल्ने, नाच्ने गाउने?
गाउने।
गाउने कुन भाका गाउने?
आशिष गौतम।
ए अनि यहाँ कोही अरू आफ्नो आफन्तहरू आउनु भएको छ कि नै?
आउनु भएको छ।
को को आउनु भएको छ?
ठुली मम्मी।
आएको
ठुली मम्मी, दिदी, भाइ आउनु भएको छ। यहाँ ठुली मम्मी कता हुनुहुन्छ? उहाँको यता आइदिनु होला, म एकैछिन पछि बोलाउँछु, कृपया नजदिकै रहिदिनु होला। एकचोटि जोरदार ताली पिट्दिउँ उहाँको लागि, हाम्रो के नाम अरे? लालबहादुर विकजीको लागि एकचोटि जोरदार ताली सबैजनाले। यो ताली भएन के, हामी यसरी झुकेर कराइराखेका छौँ, तपाईँहरूलाई थाहा छ। कमसेकम ताली त पिटिदिनुहोस्, अरू केही मागेका छैनौँ हामी, केही चाहिँदा पनि चाहिँदैन भनेर भन्न त नमिल्ने, तर केही त चाहिएला, तैपनि ताली त दिइदिनुहोस् एकचोटि, एकचोटि फेरि ताली।
हल्ला नगर्नु
ल यो ताली नै खान नपाएर आएर छ भने पनि ठिक छ। अहिलेको लागि मिठो प्रस्तुति यहाँहरूको माझमा स्वीकार्नु होला।
चौतारीको बर पिपलु माया भन्दा तिम्रो काख शीतलु, रातै जुनेली दिनै घाम छाया, मार्यो कि सैले मनैको माया।
गुरु, गुरुलाई यता बोला त।
चौतारीको बर पिपलु माया भन्दा तिम्रो काख शीतलु, चौतारीको बर पिपलु माया भन्दा तिम्रो काख शीतलु, चोली लाउने रहर तिम्रो ओठमा रातो लाली, ल्याइदिन्छु थैलीको दमले भए हुन्छ खाली, आँखैको गाजल कानैको बाली, अर्को सल्लाउली मन बुझाउ यसपालि।
तिनीहरूलाई साइड यहाँ हेर्नुहोस् है।
चौतारीको बर पिपलु माया भन्दा तिम्रो काख शीतलु, नमैको मन दुख्छ।
के अखाजोडा ओढाउने यति
चौतारीको बर पिपलु माया भन्दा तिम्रो काख शीतलु, चौतारीको बर पिपलु माया भन्दा तिम्रो काख शीतलु।
फेरि गुरु हामीले पर कार्यक्रम गर्नुभएको थियो नि त, त्यहाँको ब्याकग्राउन्ड दामी थियो, यति हानेको थिएन कि किन यस्तो दामी थियो ब्याकग्राउन्ड नेपालीको।
हिमाल हिउँ परी गयो कहाँ डाँफ्या चरी बसी गयो। कालीको माया नछुटिने गरी डोली चढाइ लैजाने हौ सुवा तलै मेरा घर, म तेरा जीवनको साथी सुवा जान मनी डर, रूपै रहेछ चन्द्र जसो सुवा जान मनी डर, मनले सोचेका जसो सुवा जोडी मिल्यो हम्मे छमा।
गुरु
ओइ चम्पा चम्पा क्या बराउने आया, ओइ चम्पा ओइ चम्पा चम्पा क्या बराउने आया, ओइ चम्पा खेलाइदे देउडा चैताली मिलाइदे सुवा पैताली, खेलाइदे देउडा चैताली मिलाइदे सुवा पैताली। धन्यवाद।
एकैछिन है, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो आँखा चाहिँ जन्मदेखि नै यस्तै हो कि अलि पछि चाहिँ गयो?
जन्मदिन।
जन्मदेखि नै देख्नुहुन्न? तपाईँले कतै चेकअप गराउन लाग्नुभयो ल?
गेटामा गएको डाक्टर।
के भन्यो डाक्टरले, केही सल्लाह के दियो?
एउटा आँखा खोलेछ।
एउटा आँखा खोल्छ? ए, अहिले अलिकति केही देख्नुहुन्छ? थोरै देख्नुहुन्छ, बाटोघाटो यताउता अलिअलि देख्नुहुन्छ।
गुराँसले सैना लाउँछ रे मैना, गुराँसले सैना लाउँछ रे मैना, आए भमरा थाहा पाउनु भएन। सलल पानी के बस्यो पानी, मुसुकै हाँस्ने संसारै।